बेलका नगरपालिकालाई कहिलेकाहीँ मिनी नेपाल भन्ने उपनाम समेत दिइने गरिन्छ। कारण महाभारत पहाडहरूका चुचुरा, तराईका सुन्दर फाँटहरू, चुरे वनजङ्गल, खोलानाला तथा नदीहरू यस भूगोलमा समेटिएको छ। यस भिडियोमा यसै भूगोलभित्र समावेश बेलका नगरपालिका वडा नम्बर 4 को भिजुअल प्रोफाइल प्रस्तुत गर्दछौँ। सन् 2021 को राष्ट्रिय जनगणना अनुसार वडा नम्बर 4 स्थित जम्मा 4644 जना मानिसहरू बसोबास गर्दछन्, जसमध्ये पुरुषहरूको सङ्ख्या 2126 र महिलाहरूको सङ्ख्या 2518 रहेको छ। त्यसैगरी यस वडाको साक्षरता दर 76.8% रहेको छ। राष्ट्रकै मुख्य राजमार्गको रूपमा रहेको मदन भण्डारी राजमार्ग यस वडा हुँदै जाने गर्दछ। यसै वडा अन्तर्गत पर्ने जनता नमुना मावि गुरुङचौरी उदयपुरकै उत्कृष्ट सामुदायिक विद्यालयहरूमध्येको एक हो।
गत 2 वर्षदेखि हामीले जिल्लामा उत्कृष्ट रिजल्ट निकाल्न सफल भएका छौँ। अघिल्लो वर्षको एसएससी परीक्षा र चाहिँ प्राविधिक धारमा पनि हामीले जिल्लाकै उत्कृष्ट नमुना रिजल्ट पहिलो रिजल्ट ल्याउन सफल भयौँ र यस वर्ष पनि शिक्षामा हामीले नमुना माध्यमिक विद्यालयबाट एसएससी दिने सम्पूर्ण विद्यार्थीहरू पनि 81 जना ए प्लस र बाँकी हामीसँग बी भन्दा मुनि त विद्यार्थी छैन, बी र बी प्लसबाट सबै विद्यार्थीहरूले अहिले चाहिँ राम्रो नतिजा ल्याएर हामीले यसपालि पनि जिल्लामा राम्रो चाहिँ प्रदर्शन गर्न सफल भएका छौँ। शिक्षामा धेरै सुधार भएको चाहिँ महसुस गरेका छौँ।
जहाँ विज्ञानमा इच्छुक विद्यार्थीहरूका लागि कक्षा 11 र कक्षा 12 मा निशुल्क विज्ञान विषय पढाइ हुने गर्दछ।
विज्ञान विषयमा हामीले अहिले यहाँ नमुना माध्यमिक विद्यालयमा विज्ञान पढ्न चाहने विद्यार्थीहरूका लागि सम्पूर्ण कस्ट फ्रीमा उहाँहरूलाई एक रुपियाँ बिना पैसा चाहिँ विज्ञान विषय फ्री गरेका छौँ।
यस वडा अन्तर्गत रहेको सूर्योदय सुधार गृह बेलकाकै पहिलो र एकमात्र सुधार केन्द्र हो।
सुरुमा हाम्रो बेलका लगायत अलिकति यो 4 नम्बर एरियामा केही भाइ बहिनीहरूले थोरै ट्र्याक चेन्ज भएर लागु औषधतिर दुर्व्यसनीतिर चाहिँ बढी ध्यान दिएर बिग्रिने, पढाइलाई छोड्ने यस्ता खालका भाइ बहिनीहरूलाई पनि अब सुधार गरेर समाजमा समाज बनाउने कुरामा उनीहरूलाई पनि समाहित गर्नुपर्छ। समाज बनाउने आफ्नो ठाउँ विकास गर्ने कुरामा उनीहरूलाई पनि अब चाहिँ अग्रसर गराउनुपर्छ भनेर उनीहरूलाई पनि सुधार गर्ने हिसाबले हामीले चाहिँ यो 4 नम्बर वडामै एउटा सूर्योदय प्रतिष्ठान भनेर एउटा सुधार केन्द्रलाई पनि यहाँ ल्याएर चाहिँ हामीले स्थापना गरेका छौँ। धरानबाट चाहिँ आउनुभएका साथीहरूले सँग समन्वय गरेर यहाँ खोलेर धेरै अहिले लगभग लगभग 40-45 जना जति त लगभग त्यसरी आउने त्यहाँ स्टुडेन्ट नै भन्दा रहेछन् उनीहरूलाई, उनीहरू हुनुहुन्छ र यहाँबाट धेरै त्यस्ता कुलतमा फँसेका भाइ बहिनीहरूले पनि पुनर्जीवन पाएर गएर समाजमा राम्रो काम गरेर खाएको गरेर आफ्नो चाहिँ जीवन गुजारा र घर परिवारलाई पनि चाहिँ एकदम साथ सहयोग दिएर जीवन चलाइरहेको चाहिँ धेरै त्यस्ता कुराहरू चाहिँ घर परिवार पनि आएको छ। हामीले धेरै भाइ बहिनीहरूलाई त्यहाँबाट पुनर्जीवन चाहिँ दिएर समाजमा गएर स्थापित गर्नलाई धेरै ठुलो चाहिँ भूमिका पनि खेलेको छ र यसले महत्त्वपूर्ण के भन्छ यसलाई चाहिँ महत्त्वपूर्ण योगदान पनि दिएको छ। र हामीसँग अहिले एउटा सूर्योदय प्रतिष्ठान भन्ने सुधार केन्द्र पनि यहाँ हामीसँग 4 नम्बरमा चाहिँ रहेको अवस्था छ र हाम्रै साथ सहयोगले जस अहिलेसम्म धेरैलाई सुधार गर्ने सफल भएका छौँ हामी।
तराईको सुन्दर फाँटसँगै सुरु भएको महाभारत पहाड समेत यस वडामा रहेको हुनाले यस क्षेत्रमा पदमार्गको समेत सम्भावना रहेको छ।
पर्यटनको हिसाबले पनि यो हाम्रो बेलका 4 नम्बर वडाको अलिकति यो माथिल्लो भेगमा एउटा राम लक्ष्मण कुवा भन्ने दुईवटा कुवा छन्। यो एउटा वल्लोपट्टि र अर्को पल्लोपट्टि छ। त्यो हिँडेर जाँदाखेरि लगभग लगभग 1 किलोमिटरको डिस्टेन्समा छन् र हामीले ती कुवाहरूलाई चाहिँ एउटा हाइकिङ मार्ग, त्यसलाई पदमार्ग भन्छ नि, यहाँबाट हिँड्दै हिँड्दै गएर त्यहाँ चाहिँ नि पदमार्गको रूपमा विस्तार गर्नलाई अस्ति नगर स्तरीय रूपमा पनि कुरा उठाएको छ यो विषयमा। र त्यसलाई चाहिँ हामीले एउटा पदमार्ग अथवा हाइकिङ भन्छ नि, त्यसलाई पनि त्यहाँ त्योसँग पनि जोड्ने हिसाबले नगर स्तरीय पनि निर्णय भएको छ। त्यस्ता सम्भावित धेरै ठाउँहरूलाई हामीले खोजी गरेर अब तिनलाई पनि एउटा पर्यटक पनि यहाँ 4 नम्बरमा ल्याउनुपर्छ भन्ने हिसाबले हामी त्यसलाई पनि प्राथमिकतामा राखेर त्यसलाई चाहिँ एउटा हाइकिङ मार्गको रूपमा विस्तार गर्ने भनेर हामीले एक खालको निर्णय चाहिँ गरेका छौँ। हामी त्यसलाई पनि चाँडै कार्यान्वयन गर्ने पक्षमा चाहिँ अगाडि बढेका छौँ।
हरिपुरदेखि उत्तर दिशामा सिसुवा खोलाको काखमा रहेको कुलो बाँध एउटा राम्रो पिकनिक स्थलको रूपमा विकास गर्न सकिने ठाउँ हो। यस वडामा शुद्ध खानेपानी, सडक तथा खहरे खोलाको कटान मुख्य समस्याको रूपमा रहेको छ।
पूर्ण रूपमा एउटा मापदण्ड अनुसार विश्व स्वास्थ्य सङ्गठनले परिकल्पना गरे अनुसारको खानेपानीका सुविधाहरू पनि अहिलेसम्म हाम्रो वडामा तब समग्र भन्ने हो भने पालिकामै पनि अहिले त्यो सम्मको अवस्था नरहेको अवस्था। र दोस्रो समस्या बाटोघाटो अहिले ट्र्याक खोल्ने काम भएका छन्, यिनलाई पिच गर्ने सुविधा सम्पन्न बनाउने कामहरू पनि यी पनि एउटा चाहिँ समस्याकै रूपमा छन्। र तेस्रो समस्या भनेको यहाँका चाहिँ तपाईँको खोला नाला, एक त हाम्रो यो बेलकाको अधिकांश भूभागमा बढी ठाडा खहरेहरू पर्ने, लगभग लगभग हाम्रो भूगोल जतिमा 27वटा जति त हाम्रा चाहिँ ठाडा खहरे पर्दो रहेछ। ती खोलाहरूले खेतीयोग्य जमिनलाई खेतीयोग्य जमिनमा चाहिँ खोला प्रवेश गर्ने, खेती बगाइदिने, नष्ट गर्ने, जनतालाई गरिबीमा ल्याउने होइन, ठुलो समस्या चाहिँ एउटा यो खोलाको पनि समस्या अहिले हाम्रो बेलका र 4 नम्बरमा पनि यो समस्या चाहिँ हाम्रो जल्दोबल्दो रूपमा रहेको छ। त्यसमा विशेष गरी सिसुवा खोला, सिसुवा खोलाले चाहिँ यहाँको अधिकांश बासिन्दाको नम्बरी जग्गामा अहिले सिसुवा खोलाले धार परिवर्तन बगिरहेको अवस्था।
वडा अध्यक्ष तीर्थराज अधिकारी बताउनुहुन्छ, कृषकहरूका लागि पशुपन्छी तथा कृषि सम्बन्धी सम्पूर्ण सेवाहरू अब वडा नम्बर 4 को कार्यालयबाटै सुचारू गरिनेछ।
हाम्रो भूगोल र बेलका अधिकांश कृषकहरू बस्ने, खेतीपाती पशुपालन गर्नुहुने धेरै हामीसँग चाहिँ जनता किसानहरू हुनुहुन्छ। उहाँहरूको हितलाई मध्यनजर गर्दै यो आउने आर्थिक वर्षदेखि सम्भवतः हामी पर्सि यो साउन 1 गतेबाट उद्घाटन गर्ने भनेर लागेका छौँ। यसलाई चाहिँ भन्नु तपाईँको चाहिँ यो कृषि के अरे पशु सिकाइ केन्द्र भन्दो रहेछ। यहाँ सम्पूर्ण पशु सम्बन्धी ट्रिटमेन्ट, उपचार, अपरेसनदेखि लिएर सबै कुरा भेटनरीमा हुने सबै सुविधा सहितको वडाबाट सेवा दिने हिसाबले अब हामी आउने साउन 1 गतेबाट चाहिँ सुरुवात गर्ने गरी कृषकहरूलाई सुविधा होस् भन्ने हेतुले यही 4 नम्बर वडा कार्यालयबाटै सुविधा दिनको लागि हामीले त्यो पनि एउटा अभियान चाहिँ काम चाहिँ सुरुवात गरेका छौँ।
4 नम्बर वडा कार्यालयले मुख्य गरी शिक्षा र खेलकुदको क्षेत्रलाई प्राथमिकतामा राखेको छ।
काठमाडौँको राम्रो ठुलो नाम चलेको क्लबले खेल्नको लागि अनुबन्धित गरेर हामीसँग खेलाडी मागेर लिएर गएर उनी चाहिँ त्यो क्लबबाट अहिले खेल्न, राष्ट्रिय स्तरको चाहिँ क्लबबाट खेल्नलाई उनी चाहिँ अहिले काठमाडौँमा गइसकेकी छिन्। तिनी हाम्रै बेलका एकाडेमीमा सञ्चालन भइसकेपछिको उत्पादन विद्यार्थी खेलाडी अहिले काठमाडौँको एउटा राम्रो जावला खेलको राम्रो नाम चलेको देशको चाहिँ नाम चलेको क्लबले एक वर्षको लागि उनलाई चाहिँ गेम खेल्नको लागि अनुबन्धित गरेर अहिले उनी काठमाडौँ गइसकेकी छिन्।
यस वडामा मुख्य समस्याको रूपमा रहेको सिसुवा खोलाको समस्याको कारण खेतीयोग्य जमिन बगरमा परिणत भएको समस्यालाई दीर्घकालीन समाधान गर्न वडा कार्यालयको टिम अहोरात्र खटिरहेको छ।
खेती योग्य जमिनहरू बगर भएका छन्। मान्छेका चाहिँ धेरै जग्गा जमिनहरू खोलामा खोलो बगेर केही मान्छेहरू सुकुम्बासी जस्तो अवस्था, सुकुम्बासीसम्मको जस्तो अवस्थामा पनि पुग्नुभएको अवस्था छ र यसलाई पनि नियन्त्रण गर्नुपर्छ भन्ने पहिलो हाम्रो चाहिँ प्राथमिकतामा हामीले राखेर अगाडि बढेका छौँ। धेरै पटक पटक हामीले यसलाई नीतिगत निर्णय, कानुनी निर्णय गर्दै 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 करिब करिब हामी सिसुवा खोलाको अब चाहिँ 95% हामीले यी सबै कागजहरू, डकुमेन्ट, नीतिगत कुराहरू मिलाएर आएका छौँ। अब स्थानीयहरूसँग बसेर केही स्रोत साधनलाई जुटाएर त्यसलाई पनि पुनः खोलालाई आफ्नै धारमा लगेर जनताको खेतीयोग्य जमिनलाई पुनः खेतीमा परिणत गराउनको लागि हामी अहोरात्र हाम्रो सपना नै त्यही, त्यसैलाई लिएर हामी समग्र म लगायत मेरो वडाका टिम लगायत हामी वडावासीहरूको पहिलो प्राथमिकतालाई नै राखेर हामी त्यसमा अहिले लागिरहेको अवस्था छ।